आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा। फेरि पनि म उपस्थित भइसकेको छु। मेरो नाम शङ्कर अधिकारी हो। तपाईहरुलाई थाहा नै छ, हामी देशका विभिन्न ठाउँहरूमा बिक्रीमा रहेका घर जग्गाहरूको भिडियो लिएर आइरहेका छौँ र तपाईहरुले धेरै धेरै माया गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला। हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन जानेछ। साथीहरू, यदि तपाईको पनि घर जग्गा बेच्नुपर्ने छ भनेदेखि हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यस्तै विज्ञापन बनाएर पनि अपलोड गरिदिनेछौँ अथवा धेरै खरिद गर्न चाहने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सिधा तपाईको सम्पर्क नम्बर दिएर सहयोग गर्नेछौँ। साथीहरू, आज पनि मैले एउटा अति नै सुन्दर घरको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जम्मा 10 मिनटको भिडियो छ, 10 मिनट समय निकाल्नुहोला। यो जम्मा 75 लाखमा आएको 4 आना क्षेत्रफलमा बनेको 4 कोठे घर तपाईले देख्न सक्नुहुन्छ। आज एकदमै राम्रो घरलाई लिएर आएको छु। सबै अटोमेटिक सिस्टम बनाउनु भएको छ। त्यो घरमा पुरा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। आउनु साथीहरू, भिडियो हेर्दै बाँकी कुराहरू गर्दै गर्नुहोला। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि रातो बटनमा क्लिक गरेर नोटिफिकेसन बेलको अलमा क्लिक गर्नुहोला अनि भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरू, डिस्क्रिप्सन चेक गर्नुहोला, त्यहाँनिर विभिन्न बिक्री हुन बाँकी रहेका घर जग्गाको लिङ्क राखिएको छ। तपाईलाई मन परेको भिडियोको लिङ्कमा क्लिक गर्नुहोला र यदि तपाईलाई यो जग्गा मन पर्यो भनेदेखि खरिद गर्नुहोला। साथीहरू, यो तपाईले देख्नुभयो, बाहिरको यो कम्पाउन्ड देख्नुभयो। यहाँनिर 4-5वटा 6-7वटै बाइक अटाउँछ, कुनै समस्या छैन। र अगाडि चाहिँ बोरा राखेर चाहिँ तरकारी पनि फलाउनु भएको छ। यो अगाडिको सो हेर्नु त साथीहरू, कस्तो राम्रो तरिकाले चाहिँ बनाउनु भएको छ उहाँहरूले। यो सो तपाईहरूले देख्नुभयो है, एकदमै राम्रो तरिकाबाट बनाउनु भएको छ। अझ भित्रको तपाईहरूले डेकोरेसनहरू, भित्रको जुन सबै कुराहरू म तपाईहरूलाई भिडियोमा क्रमिक रूपमा देखाउँदै जानेछु। पहिला सुरुमा म यो बाहिरपट्टिको हल्का चाहिँ तपाईहरूलाई दृश्य देखाउनेछु। यो सिधा अगाडिपट्टिको दृश्य भयो साथीहरू। र यस पछाडि बाहिर तपाईहरूले साइड साइडमा कम्पाउन्ड हेर्न सक्नुहुन्छ साथीहरू, कति हाइटसम्म कम्पाउन्ड गर्नुभएको छ, ताकि कोही पनि मान्छेहरू आफ्नो घरभित्र चाहिँ नआओस् भन्नको लागि यति ठुलो वाल लगाएर, माथि ग्रिल लगाएर चाहिँ कम्पाउन्ड गर्नुभएको छ। त्यस पछाडि बाहिर र पछाडिपट्टिको स्पेस म तपाईँहरूलाई देखाउने छु साथीहरू। एकछिन पछाडि तपाईँहरूलाई म स्पेस देखाउने छु। र यहाँनिर बोरा राखेर तरकारीहरू लगाउनु भएको छ साथीहरू। धेरै तरकारीहरू फलेको छ साथीहरू, तपाईँहरूले देख्नुहुनेछ, म क्रमिक रूपमा देखाउने छु। यहाँनिर चाहिँ उहाँहरूलाई तरकारी किन्नै नपर्ने गरेर चाहिँ सब्जी फलाउनु भएको रहेछ। र यो यहाँनिर स्पेस टन्नै छ साथीहरू, उतासम्म छ हेर्नुहोस् त, वाल यहाँनिर छ होइन, यतासम्म चाहिँ स्पेस छ। यो लामो स्पेस छ, यहाँ धेरै नै स्पेस बाँकी रहेको छ। यहाँनिर म टमाटर देखाउँछु तपाईँहरूलाई मैले है। ल हेर्नुहोस्, यहाँ फलेको टमाटर, भित्र फलेको टमाटर है। र यो उतासम्म हेर्नुहोस् त, त्यहाँनिर ग्रिल देखिरहनु भएको छैन होइन तपाईँले, त्यहाँसम्मको यो स्पेस रह्यो। र यो अझै पछाडिपट्टिको, यतापट्टि साइडको, ब्याक साइडको चाहिँ स्पेस मैले तपाईँहरूलाई त्यहाँ देखाएँ। त्यहाँनिर खुर्सानीहरू फलाउनु भएको छ। त्यस पछाडि गएर अगाडिपट्टि यहाँनिर पनि लगभग लगभग एउटा कोठै अटाउने जति चाहिँ ठाउँ बाँकी रहेको छ साथीहरू। ग्रिल लगाएर चाहिँ तलबाट यहाँनिर 6वटा पिल्लर, यो जुन वाल छ साथीहरू, यसमा 6वटा पिल्लर लगाएर चाहिँ यसरी उठाउनु भएको रहेछ। र यहाँनिर जुन मोटर पनि देखाउने छु र यहाँनिरको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा लगभग लगभग कोठाको स्पेस त यहीँनिर छ। यहाँनिर मोटर छ साथीहरू। र माथि ब्याक साइडबाट हेर्दाखेरिको यो घरको दृश्य यो भयो साथीहरू। यहाँनिर मोटरमा पानी चलाउन नै जे गर्नलाई पनि भित्रैबाट अटोमेटिक सिस्टम राखिदिनु भएको छ साथीहरू। त्यहीँबाट चाहिँ तपाईँहरूले स्विच दबाएर चाहिँ सबै थोक गर्न सक्नुहुन्छ। माथि मैले ट्याङ्की पनि तपाईँहरूले देख्नुभयो होला। यो पछाडिपट्टिको दृश्य यहाँनिर यस्तो छ साथीहरू। र सबै ग्रिल लगाएर चाहिँ एकदमै सुरक्षित र एकदमै बलियो तरिकाले बनाइएको छ साथीहरू यो घर। यो माथिको ट्याङ्की मैले देखाएँ तपाईँहरूलाई। अब एकदमै बलियो तरिकाले बनाइएको छ है साथीहरू यो घर। तपाईँहरूले यो तलतिरपट्टि नै तपाईँको चाहिँ 40-50 ट्रक चाहिँ त्यो ढुङ्गा ल्याएर चाहिँ यो यति जुन सिमेन्टको लेभल छ त्यो लेभलसम्म पुरै ढुङ्गा हालेर चाहिँ तल चाहिँ उठाउनु भएको रहेछ। एकदमै आफै बस्नको लागि भनेर घर बनाएको रहेछ। त्यही त हो, बाध्यता परिस्थिति अनेक आउँछ जिन्दगीमा। त्यसको कारण चाहिँ उहाँहरू बेच्न लागिरहनु भएको छ। यो दृश्य पछाडि अब म भित्र छिर्ने साथीहरू, भित्रको तपाईँहरूले देख्न सक्नुहुन्छ। तलको कार्पेटदेखि लिएर गएर एकदमै हाई क्वालिटीको छ साथीहरू। सबै थोक वालमा पनि वाल पुटिङ गरिएको छ। वालको दृश्य तपाईँहरूलाई देखाउनु छु म तपाईँहरूलाई। एकदमै राम्रो तरिकाले गरिएको छ। र माथि पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै राम्रो कलर लगाइएको छ साथीहरू। भिडियो पुरै हेर्दै जानुहोला, तपाईँलाई एकदमै मनपर्नेछ।
झ्याल पनि दुईटा दुईटा झ्याल सबै रुमहरूमा छ र तलको स्पेस सोफादेखि लिएर कुरा सबै कुरो यो चाहिँ कलर वालमा पुटिङ लगाइएको छ। धेरै दृश्यमै तपाईँहरूले देख्नुहुन्छ साथीहरू, मैले धेरै भनिरहनु पर्दैन, एकदमै राम्रो तरिकाले बनाइएको घर छ। अब यस पछाडि म बाथरुम तपाईँहरूलाई देखाउनेछु। चारवटा कोठा हो साथीहरू। सुरुमा मैले तपाईँहरूलाई बैठक रुम देखाएँ, अब म यो बाथरुम देखाउँदैछु। यहाँनिर कस्तो छ के छ तपाईँहरूले नै देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर भनिरहनु भन्दा पनि। नयाँ साथीहरूले च्यानल सब्सक्राइब गरिदिनु होला। यो भनेको विशुद्ध खरिद गर्न चाहने र बेच्न चाहनेहरूको लागि निर्माण गरिएको यो च्यानल हो। अब म अर्को रुमतिर जान लागिरहेको छु साथीहरू। साथीहरू मैले भन्न बिर्सेछु, बैठक रुमको साइज 16 बाई 11 को थियो भने यो रुम जुन छ यसको साइज भनेको 11 बाई 13 को साइजको रुम छ साथीहरू। 11 बाई 13 को यो रुमहरूको डिटेल्स भन्न पर्दाखेरिमा यो पनि ठुलो कोठा छ साथीहरू। माथि फल सिलिङ हालिएको छ, तातो चिसोको समस्या नहोस् भन्नको लागि। र यो 11 बाई 13 को सबै कोठाहरू 12 बाई 11, 12 बाई 13, यस्तै 12 बाई 12 हैन, त्यो 16 बाई 11, यस ठुल्ठुलो साइजको छ है साथीहरू। अघिको जुन बेड सुरुको लिभिङ रुम चाहिँ 16 बाई 11 को र यो रुम चाहिँ 11 बाई 13 को। र अब म अर्को रुमतिर जाँदैछु साथीहरू। यो यतापट्टि साइडको जुन यो लेफ्ट साइडको चाहिँ यो रुम चाहिँ 12 बाई 11 को छ। यो चाहिँ 12 बाई 11 को साइजको रहेको छ। यो दुईवटा झ्याल छ साथीहरू, ग्रिलहरू लगाएर सबै एकदम व्यवस्थित तरिकाले छ। यो चाहिँ बेच्नको लागि बनाएको घर होइन भन्दै हुनुहुन्थ्यो उहाँहरूले। उहाँको जुन ओनर हुनुहुन्छ उहाँ चाहिँ अब 2-3 दिनमा नै दुबईतिर जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ यो घर बेच्नको लागिरहनु भएको छ। यदि यो यहाँबाट झ्यालबाटको दृश्य मैले तपाईँहरूलाई देखाएँ, अलि टाढा टाढासम्म चाहिँ दृश्य देखिन्छ, हाइटमा रहेको एकदम आनन्दले बस्नको लागि एकदम सुन्दर छ साथीहरू। यो घरमा चाहिँ यहाँनिरको दृश्य मैले तपाईँहरूलाई देखाएँ। अब यस पछाडि यो रुमको साइज मैले भनिहालेँ 12 बाई 11 को छ। र यस पछाडि अब म किचनमा जानेछु साथीहरू। किचनको साइज चाहिँ 12 बाई 12 को रहेको छ। अब म किचनभित्र छिर्दैछु साथीहरू, यो किचनभित्र छिर्दैछु। यहाँनिर एकदमै राम्रो चाहिँ टाइल लगाउनु भएको छ, नचिप्लिने खालको। अब टाइल मार्बल सबै कुराहरूको चाहिँ सुविधा भएको, माथि चिम्नी देख्नुभयो तपाईँहरूले होइन। सबै एकदम व्यवस्थित घर छ साथीहरू है। यो घर तपाईँहरूले देखिरहनु भएको छ, एकदमै राम्रो तरिकाले चाहिँ फिनिसिङ गरिएको छ। कलरदेखि लिएर गएर सबै यो किचन दराज ड्रहरूदेखि ग्रेनाइट सबै थोक चाहिँ राम्रो क्वालिटीको राख्नुभएको छ। र साथीहरू यो चाहिँ भूकम्प पछाडि नै बनेको हो र यो घरको क्षेत्रफल चाहिँ 4 आना क्षेत्रफलमा बनेको हो र 4 कोठाको एउटा बाथरुम रहेको छ। यो ढल पानी बत्ती सबै इन्टरनेटदेखि लिएर सम्पूर्ण सुविधा भएको छ। यो घर बिक्रीमा रहेको छ साथीहरू। निर्माण सम्पन्न भएको पेपर समेत छ साथीहरू है। फुल फिनिसिङ भएको यो घर चाहिँ वाल सिस्टमको घर हो साथीहरू, वाल सिस्टमको घर हो। र चाहिँ एकदमै राम्रो बलियो तरिकाले बनाउनु भएको छ अरे साथीहरू। माथि चाहिँ तपाईँको ढलानै गरेर चाहिँ माथि पनि उठाउन सकिने तरिकाले बनाउनु भएको छ अरे। यो घरमा आउनको लागि जुन बाटो छ साथीहरू, यो चाहिँ 8 फुटे बाटो रहेको छ। तपाईँले देखिरहनु भएको छ 8 फुटे बाटो र यो बाटोबाट भित्र छिर्ने यो गेट रहेको छ है साथीहरू। 8 फुटे बाटो छ यसको। एक कित्ता अगाडिसम्म चाहिँ 13 फुटे बाटो छ र एक कित्तादेखि चाहिँ 8 फुटे बाटो छ साथीहरू। र यो बाटोबाट चाहिँ भित्र छिर्नको लागि चाहिँ यो गेट रहेको छ साथीहरू। आशा छ मलाई यो घर तपाईँलाई एकदमै मन पर्यो होला। यो रेटमा यो लोकेसनमा जुन यो टोखा नगरपालिकाको सरस्वती टोल भन्दछ यसलाई, टोखा नगरपालिका वडा नम्बर 3 मा रहेको यो सरस्वती टोलमा चाहिँ यो मूल्यमा चाहिँ यो घर पाउनु भनेको साथीहरू तपाईँको लकी हो। र यो घरको मूल्य सुरुमा 85 लाख रुपियाँ भनिएको थियो साथीहरू, तर मैले नै बाटो अलिकति सानो छ, यसलाई केही कम्प्रोमाइज गरौँ, तपाईँहरूले चाहिँ यो घर राखिसके पछाडि चाहिँ नबिक्ने भन्ने नहोस्, बिकोस्, त्यही भएर अलिकति रेट घटाउँ भनेको भएर चाहिँ उहाँहरूले लास्ट अन्तिम रेट 75 लाख रुपियाँ भन्नुभएको छ। र यो घरलाई 75 लाखमा यो 4 आना क्षेत्रफलमा रहेको यो घरलाई किन्दाखेरिमा तपाईँहरूलाई, मलाई त लाग्दैन तपाईँलाई घाटा लाग्छ भनेर, तपाईँहरू एकदमै फाइदामा हुनेछ। एकदम बलियो तरिकाले बनाएको घर छ साथीहरू। आशा छ तपाईँलाई यो भिडियो एकदमै मन पर्यो होला। मन पर्यो भने कृपया एक भिडियोलाई एक लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरूले। र यो घरलाई जति सक्दो छिटो बैना गर्नु होला साथीहरू। धेरै साथीहरूले हेरिसक्नुभयो भनेर चाहिँ तपाईँहरूले चाहिँ बिक्री भइसक्यो कि भनेर नसोच्नु होला। डाइरेक्ट घरधनीको नम्बर दिनेछु, उहाँलाई फोन गर्नुहोला र तुरुन्तै बुक गर्नुहोला साथीहरू। र यो घर तत्कालै बेच्न पर्ने छ, एकदमै अर्जेन्ट बिक्रीमा छ साथीहरू, कुनै पनि समस्या छैन साथीहरू। यति भन्दै आजको यस भिडियोबाट पनि मलाई बिदा दिनुहोस्। म भोलि पनि नयाँ भिडियोको साथमा आउनेछु र नयाँ घर जग्गाको लिएर आउनेछु। तपाईँहरूलाई पक्कै पनि एक दिन न एक दिन एउटा न एउटा घर जग्गा तपाईँलाई पक्कै पनि मनपर्दछ। र किन्न चाहने साथीहरू र बेच्न चाहने साथीहरूले प्लिज हामीलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज न भोलि त एउटा न एउटा घर जग्गा तपाईँलाई पक्कै पनि मनपर्नेछ है त साथीहरू। यति भन्दै आजको यस भिडियोबाट पनि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन। अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि रातो बटनमा क्लिक गरेर नोटिफिकेसन बेलको अलमा क्लिक गर्नुहोला अनि भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। डिस्क्रिप्सन चेक गर्नुहोला, त्यहाँनिर विभिन्न बिक्री हुन बाँकी रहेका घर जग्गाको लिङ्क राखिएको छ। तपाईँलाई मन परेको भिडियोको लिङ्कमा क्लिक गर्नुहोला र यदि तपाईँलाई यो जग्गा मन पर्यो भनेदेखि खरिद गर्नुहोला।